Welcome back to channel Shibu Siwan. साथीहरू, हामी चाहिँ जाँदैछौँ माइत। हामी मेरो भिडियो तपाईँलाई तुरन्त सुधारमा छु। अनि नानीमा भेलो भनिदिनु शिवु नानु।
मेरो नानी बाबुहरू चाहिँ गीत गाउनुभएको छ, त्यो कपिराइट हुन्छ भनेर मैले चाहिँ उहाँहरूको भोइस चाहिँ अफ गरेको छु। अनि हामी चाहिँ माइत साइकलमा जाने हो भनेर 10:30 बजी हिँडेका छौँ। जुत्ता सुत्ता लगाएर, पुरा जुत्ता देखाउनु पर्छ, बडी साडी लगाएर हामी जाँदैछौँ।
साथीहरू, अहिले 11:05 भएको छ। हामी चाहिँ सिमलगाडीको मानखोला पुलमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ, यस्तो शीतल त शीतल छ मौसम, अब हावाले गर्दा साइकल चलाउन पाइएन कि राम्रोसँग। साथीहरू, हामी चाहिँ आइपुगेका छौँ सिमलगाडीदेखि टुटी हसना बजार जाने बाटोतिर आइपुगेका छौँ भन्नुपर्छ। अनि अहिले चाहिँ 11:15 भइसक्यो। साथीहरू, हामी चाहिँ आइपुगेका छौँ टुटियाको फाँटमा। यत्रो यहाँ फाँटमा के छ भन्दाखेरि धानहरूको खेती छ, धान खेती देख्न सक्नुहुन्छ। अहिले चाहिँ 11:30 भएको छ टाइम। हामी 10:30 बजी हिँडेको, कति बजी पुग्छौँ थाहा छैन। साथीहरू, लास्टै घाम भएर चाहिँ हामी चाहिँ बरफ खान लागेका छौँ किनेर, बाहिर चाहिँ बिक्री गर्ने छन्। के देखाइदिनु त।
बरफ खाँदैछ। अनि मम्मीलाई बरफ।
खान्छु। ए बसौँ, आऊ त, बसेर खाऊँ। है बाबा।
हामी त
साइकलमा पनि त्यति खासै गाह्रो भएन, किनकि अब शीतलो छ कि हावा पनि लागेको छ। अब हावा लाग्दाखेरि साइकल चल्दैन भन्ने कुरा हो, नत्र त मौसम चाहिँ शीतलै छ। अहिले त 12:30 भइसकेको छ। हामी त 12:45 बजी पुग्छौँ होला सायद घर भनेको छु। अब एकछिन यहाँ बस्नु पऱ्यो, कति बजी पुग्छौँ होला। साथीहरू, हामी चाहिँ बरफ सरफ खाएर आफ्नो गन्तव्यतर्फ हिँडिसकेका छौँ। अब केही छिनपछि हामी जान्छौँ, पुग्छौँ माइत। फाइनली साथीहरू, हामी चाहिँ 12:30 बजी आइपुग्यौँ। म त 12:45 बजी आउँछु कि भनेको थिएँ, तर छिटै आयौँ भने भन्दा पहिला। अनि घर आइपुगेका छौँ साथीहरू। लिएर आउनु त। मम्मी खै स्वस्तिक?
छैन, आएन।
किन तपाईँ सुत्ने काम हो?
भिडियो बनाउनु लागेको।
अँ, के स्कुल जाने मान्छे होइन कि यो। फाइनल साथीहरू, हामी चाहिँ माइत आइपुगेका छौँ। मम्मीसँग भेटियो, भिडियो हाल्छु है त।
साथीहरू, मम्मीसँग पनि भेटघाट भयो, यस्तै बसिराखेका छौँ। मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दा happy Teej all of you सबैजनालाई।